नाइट भ्लग हाम्रो सुरु भयो। यताबाट मुजिके थारी, नेपालीमा इन्द्रेणी पुल
वारी पुल ए वारी त हजाङसिल छैन जस्तो छ।
जाने ठाउँ, यहाँबाट स्टार्टिङ पोइन्ट साइकल चाहिँ जान खुम्जी।
यता वारी छैन होला, उयो पारेर पर ऊ पर झर्नुपर्छ।
गाउँमा देखाएको नि फेरि।
अनि फेरि यहाँ आउला थियो उति उयो पर हो त।
ल
यता वारी छैन रहेछ।
ल टोली हिँड्यो, टोली हिँड्यो, टोली हिँड्यो, फास्ट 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 फास्ट।
योभन्दा पुल पर हो क्या।
ल कुद्यो रड। ल हामी चाहिँ यो मुजिके थारी भन्ने ठाउँमा आइपुगेका छौँ। मुजिके थारी भन्नाले नेपाली भाषामा ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो इन्द्रेणी पुल हो। सातवटा रङहरू देखिएको ठाउँ भएर त्यही भएर यसलाई चाहिँ इन्द्रेणी पुल भन्ने गर्छ। यसमा सातवटा कलर सबै आउने भएर चाहिँ इन्द्रेणी पुल भनेको हो यसलाई चाहिँ। हाम्रो अगाडि गणेश सर पनि जाँदै हुनुहुन्छ, अगाडि दुईजना हाम्रो दाईहरू जाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि एकदम बबाल इन्जोय भइरह होला भन्ने आशा गर्दछु। अब यहाँ सातवटा कलर सबै बल्छ होइन, इन्जोय लिनु होला तपाईँहरू पनि। म त इन्जोय लिइरहेको छु, घुमेर इन्जोय लिन्छु, साथसाथै म भ्लग पनि बनाएर इन्जोय लिइरहेको छु। यो
पर है तैँले।
अझै अब यहाँबाट हामीले एउटा अर्को भ्यू लिनेछौँ। यहाँको चाहिँ एकदमै यो बालेन शाहले बनाउनु खोजेको यस्तै रोड हो, तर बनाउन सकिरहेको छैन। ए अझै माथि चढ्ने बाटो रहेछ, यो दुई तलाको पुल रहेछ ल साथीहरू। तपाईँहरू कहिले देख्नु भएको थियो यस्तो? हामीले देख्यौँ यता आएर दुई तलाको पुल।
यहाँबाट यो हो नि त खिच्ने यी।
आमामामा, यी इन्द्रेणी पुल भनेको यो बल्ल कोरिया आए जस्तो फिल भयो मलाई।
अनि बल्ल कोरिया जस्तो भयो।
या या
वाह, बबाल बबाल। फ्ल्यास हानौँ न।
त्यो खतरा आएछ क्या, उ त्यो।
हो उयो ऊ
वाउ यार, त्यो
ऊ
तल पानीमा
पानीमा के
ल
नयाँ।
पानी त्यो खतरा के।
आहा,
आऊ यार, यो भ्यू त यार
किस्मतले हो देख्न पाइने।
अनि
यही भ्यू
तपाईँहरूलाई पनि म भिडियोबाट देखाइदिन्छु, भाग्यमा लेखेर आउनुपर्छ देख्नलाई यस्तो भनेर त के भन्नु।
क्याप्चर गर्नु पर्यो यार।
ए ल म दोस्रो तलामा छु है, पुलको दोस्रो तलामा छु, मुजिके थारीको दोस्रो तलामा। ल यताबाटको भ्यू, यो सिटी, बालेनले देखेको सिटी पनि यस्तै हो है। अब यहाँबाट जुम गरेर हेर्छौँ हामी है। तर चाहिँ त्यो माणी पुल जस्तै हो। ल
यो चाहिँ यो देख्दा चाहिँ बल्ल कोरियामा छु जस्तो लाग्छ। कसो किन साथीहरू?
एकदम त एकदम एकदम बल्ल फिल आयो। अहिले हामी रातिको 12 बजे आइपुगेका छौँ। चिसो महिनामा एकदमै चिसो चिसो छ पनि हामी चाहिँ यस्तो राम्रो भ्यू हेर्नलाई भनेर आएका हौँ हामी। खासमा धेरै जाडो भएको छ। अब हामी तेस्रो तलामा जानेछौँ। तेस्रो तला त बन्द भइसकेको रहेछ अहिले। ओहो आगो, त्यो आगो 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 लागेछ क्या कम्पनीमा?
आमामामा, यो के हो?
ल ब्रेकिङ न्युज, आगो लागेको चाहिँ होइन जस्तो छ।
आमामा, थाहा छैन त।
यस्तो कम्पनी नै यस्तै हो यो।
होइन, कम्पनी नै।
यसको त्यो माथि सधैँभरि आगो आइरहन्छ यसको। अब म जुम घटाउँछु। अब हामी यो माथि जान्छौँ अझै हामी यहाँबाट अझै।
हजुर भाइ।